नमस्ते, म बद्री पङ्गिनी। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ सप्तरङ्गी टेलिभिजन एचडी। यस टेलिभिजनमा तपाईँहरूले सत्य तथ्य समाचार र मनोरञ्जन पाउनुहुनेछ।
नमस्कार अनि हार्दिक स्वागत छ सप्तरङ्गी टेलिभिजनको यो सप्तरङ्गी विशेष कुराकानीमा। म कार्यक्रम प्रस्तुता दीपक ओली र मलाई एमसिआरमा साथ मिलिरहेको छ नारायण नेपाल र प्रवेश भण्डारीको। हामीले सधैँ जस्तो यो कार्यक्रममा सम्बन्धित क्षेत्रमा रहेर काम गरिरहनुभएका व्यक्तिहरूसँग समसामयीक विषयमा कुराकानी गर्ने गर्दछौँ। आज पनि हामीसँग शान्ति सुरक्षा लगायत यो कोरोना महामारीसँग लडिरहेको बेलामा के कसरी काम भइरहेको छ भन्ने विषयमा हामीले आजको यो विशेष कुराकानीको लागि स्टुडियोमा निम्त्याएका छौँ। वडा प्रहरी कार्यालय घोराहीका प्रहरी निरीक्षक, उहाँ चाहिँ भर्खरै आउनुभएको, सरुवा भएर आउनुभएको नयाँ प्रहरी निरीक्षक पनि हुनुहुन्छ दाङ जिल्लाको लागि। आज हामीले स्टुडियोमा उहाँलाई निम्ताएका छौँ। हृदय सापकोटा, प्रहरी निरीक्षक हृदय सापकोटा हाम्रो स्टुडियोमा हुनुहुन्छ। लागौँ कुराकानीतर्फ। स्वागत छ हजुरलाई।
धन्यवाद सर, नमस्कार।
के छ हजुरलाई सर्वप्रथम दाङमा स्वागत गर्न चाहे।
धन्यवाद।
दाङमा आउँदै गर्दा भर्खरै करिब 2 हप्ताको अवधि भयो भन्दै भन्नुभएको थियो हामीसँग, होइन? 2 हप्ताको अन्तरालमा हजुरले दाङ जिल्लाको माहौललाई कस्तो अनुभव गर्नुभयो?
सामान्यतया दाङ जिल्लालाई क्याटेगोराइज गर्दाखेरि सुरक्षित र शान्त जिल्लाकै रूपमा मान्नुपर्छ र अहिले शान्ति सुरक्षाको अवस्था विगतदेखि नै अलि मजबुत भएको जिल्ला हो। तथापि बढी जनघनत्व भएको र एकदमै पहाडी जिल्लाहरूका प्रवेश बिन्दुहरू बढी भएको र यहाँको जनसङ्ख्या र जनशक्तिहरू एकदमै मुभमेन्ट बढी हुने भएको कारणले गर्दाखेरि सुरक्षाका संवेदनशीलताका पाटाहरू त आफैमा छँदैछन्, तथापि दाङ जिल्लालाई एकदमै शान्त जिल्लाको रूपमा चाहिँ लिनुपर्छ अहिलेलाई मैले त्यो पाएको छु।
हजुर चाहिँ अहिले प्रहरी निरीक्षकको पदमा रहेर काम गर्दै गर्दा यो नेपाल प्रहरीमा आएको हजुर चाहिँ कति वर्ष भयो होला?
लगभग मैले प्रहरीमा जागिर खाएको त 13-14 वर्ष भयो। म प्रहरी सहायक निरीक्षकमा चाहिँ नेपाल प्रहरीमा प्रवेश गरेको हो र 2072 सालमा चाहिँ म प्रहरी निरीक्षक भएको हो।
अहिले दाङमा पहिलो पटक हो?
दाङ जिल्लाको लागि पहिलो पोस्टिङ हो।
विगत हामी एक वर्षदेखि यो कोरोना सङ्कट आइलागेको छ, नेपालमा पनि त्यस्तै अवस्था छ, कतिले ज्यान गुमाउनु भयो, हजारौँले ज्यान गुमाउनु भयो। यो अवस्थामा विगत एक वर्षको अन्तरालमा हजुरले कसरी काम गरिरहनु भएको छ?
म विगत एक वर्ष भनौँ, लगभग एक वर्षभन्दा बढी समयको सन्दर्भमा म यसभन्दा अगाडि जिल्ला प्रहरी कार्यालय बाँकेमा कार्यरत थिएँ। त्यस सन्दर्भमा हामी बाँके जिल्ला एकदमै मध्यपश्चिम र सुदूरपश्चिमको हब जिल्ला भएको कारणले गर्दाखेरि त्यहाँ जनसङ्ख्याको एकदमै बढी मुभमेन्ट हुन्छ। एकदम त्यसपछि अन्तर्राष्ट्रिय नाका समेत त्यहाँ भएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ एकदमै संवेदनशील भएर काम गर्नुपर्छ। अघिल्लो वर्ष हामीले जब पनि नेपाल यो कोभिड-19को महामारी सुरु भयो, नेपालमा पहिलोपटक देखिसकेपछि 2076 चैतदेखि जब चैतको 11 गतेदेखि जब लकडाउन सुरु भयो, त्यसपछि नेपाली दाजुभाइहरू विदेश भनौँ भारतमा काम गर्न गएका नेपाली दाजुभाइहरू चाहिँ भारतमा भन्दा नेपालमा सुरक्षित देखेर नेपालमा आउने क्रम सुरु हुन लाग्यो। र वैशाखको मध्य जति बेला हामी आजको दिनमा छौँ 14-15 गते, वैशाखको मध्यदेखि एकदमै धेरै प्रेसर बोर्डरमा आउन लाग्यो। लगभग हामीले 1 लाखको हाराहारीमा भारतमा काम गर्न गएका हाम्रा नेपाली दाजुभाइहरूलाई हामीले अझ भनौँ म आफै चाहिँ त्यहाँ चाहिँ खटिएर लगभग पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका दाजुभाइहरूलाई सम्बन्धित गन्तव्यमा पुर्याउने काम गऱ्यौँ एक। र दोस्रोमा नेपालगञ्ज बाँके जिल्ला भनेको सुरुदेखि नै एकदमै कोरोनाको सङ्कटको हिसाबले सुरुमा नै समुदाय स्तरमा फैलिएको जिल्ला हो। र हामीले सुरुमा कसरी काम गऱ्यौँ भने हामी कोरोनाको सन्दर्भमा के हो, कोभिड-19 के हो भन्ने सन्दर्भमै हामी अलिकति कन्फ्युज थियौँ।
यसले कसरी चाहिँ सम्पर्कमा कसरी आउँछ, कसरी चाहिँ सर्छ, समुदायमा कसरी सर्छ भन्ने कुरामा हामी सम्पूर्ण रूपमा चाहिँ अनभिज्ञ थियौँ र हामी केही हदसम्म डराएका पनि थियौँ। तर हामी प्रहरी भएको हिसाबले गर्दाखेरि सबैभन्दा फर्स्ट रेस्पोन्स गर्नुपर्ने राज्यको अङ्ग भएको कारणले गर्दाखेरि हामी फर्स्ट रेस्पोन्समा गयौँ। नेपालगञ्ज उपमहानगरपालिकाको जुन क्षेत्र मा सबैभन्दा पहिला चाहिँ कोभिडको 24 जना बिरामीहरू भनौँ सङ्क्रमितहरू फेला पर्नुभयो, उहाँहरूलाई त्यति बेला कन्ट्याक्ट ट्रेसिङको पनि त्यति धेरै थिएन, भर्खरै भर्खरै यो चाहिँ हाम्रो हेबिट हुँदै थियो, हाम्रो बानी हुँदै थियो। त्यसपछि हामीले नेपाल प्रहरीको कन्ट्याक्ट ट्रेसिङ नीति आयो। त्यसपछि कन्ट्याक्ट ट्रेसिङ नीति आइसकेपछि हामीले WHO, जिल्ला जनस्वास्थ्य कार्यालय र जिल्ला प्रशासन DCCMC को सम्पूर्णको चाहिँ समन्वयमा सुरुमा कन्ट्याक्ट ट्रेसिङको काम हामीले सुरु गऱ्यौँ र त्यो जहाँसम्म फैलिएको थियो त्यो फैलिएको फैलावटलाई हामीले रोक्न सफल भयौँ। अनि त्यसपछि जब मुभमेन्ट सुरु भयो देशभित्र र देश बाहिरबाट, त्यसमा दुईवटा कुराहरू रहे। एउटा कुरा चाहिँ ट्रान्समिसन चाहिँ भनौँ सङ्क्रमण दर चाहिँ बढ्यो, नेपालगञ्ज पनि अछुतो रहेन, एकदमै ठुलो मात्रामा बढ्यो र म आफै पनि सङ्क्रमित भएँ र लगभग 200 प्लसको हाराहारीमा प्रहरी सङ्क्रमित भयो। अहोरात्र हामी कोरोना सङ्क्रमणलाई न्यूनीकरण गर्न र निस्तेज गर्न लागि पर्यौँ र पछिल्लो समयमा केही समय हामीले खास गरी जनस्वास्थ्यमा काम गर्ने स्वास्थ्य कर्मीहरू, स्थानीय तहका स्थानीय सरकारहरू र स्थानीय प्रशासनको मद्दतले हाम्रो क्षेत्रमा सङ्क्रमण दरलाई चाहिँ एकदमै कम गर्न सफल भएको हो। तथापि अहिले पछिल्लो वेभ जुन आयो यसले फेरि नेपालगञ्ज क्षेत्रलाई चाहिँ एकदमै प्रभावित पारेको छ। म एकदम दुखी छु यो सन्दर्भमा कि नेपालगञ्जसँग को लगभग एक वर्षभन्दा बढीको एउटा नाता पनि छ र त्यहाँ काम गरेको अनुभव पनि छ। हरेक मान्छेलाई मैले आफैले चिने जस्तो लाग्छ र हरेक मान्छे जो जो सङ्क्रमित भए, पूर्व संविधान सभा सदस्य माननीय मोहम्मद सिद्दिकीको मृत्यु भयो, त्यस्तै मैले चिनेका धेरै चाहिँ साथीहरूले ज्यान गुमाउनु भयो, उहाँहरूप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। जसले अहिलेसम्म चाहिँ सुरक्षित बस्नु भएको छ उहाँहरू सुरक्षित रहनुहोस् भन्ने कामना गर्न चाहन्छु।
अब नेपाल प्रहरीको कुराकानी गर्दाखेरि जस्तो कतै ठुलो नदीहरूमा बाढी आयो नेपाल प्रहरी, कहीँ आगलागी भयो नेपाल प्रहरी, कहीँ मान्छे मर्यो सयौँ दिनदेखि दसौँ पन्ध्रौँ दिनदेखि मरेको मान्छेहरू हुन्छ नि लास निकाल्नु पर्यो नेपाल प्रहरी। यस्तो विकट विपदहरू आइपर्दाखेरि नेपाल प्रहरी भन्दाको मतलब के हो भने अहिले फेरि कोभिड आयो, कोभिडले गर्दा पनि नेपाल प्रहरीलाई नै अगाडि सारेको छ। कहिलेकाहीँ लाग्दैन कस्तो जागिर खाइयो होला भन्ने?
मलाई त गर्व लाग्छ, किनभने म प्रहरी सेवामा छु र मैले जनताको सेवा गर्न पाएको छु, कसैले गर्न नपाउने सेवा गर्न पाएको छु। कसैले सबै ठाउँमा सबैको चाहिँ सहभागिता सम्भव हुँदैन, तर धेरै जसो ठाउँमा प्रहरीको सहभागिता सम्भव हुन्छ। त्यसैले हामी भन्छौँ प्रहरी गर्भदेखि प्रहरीको सहयोग चाहिँ मृत्युसम्म। हामीले कोरोना महामारीको सन्दर्भमा पनि नेपाली सेनालाई नेपाल सरकारले निर्णय गरेर लास व्यवस्थापन गर्न नदिँदाको अवस्थासम्म हामीले लास व्यवस्थापनको काम पनि गऱ्यौँ। र अत्यन्तै चाहिँ दुःखलाग्दो कुरा के हो भने परिवारले सम्पर्कमा जान सक्नुहुन्थेन। उहाँहरू माया नभएर होइन, जीवनको आफ्नो जीवनको माया भएर हो। र त्यस्तो अवस्थामा पनि हामी बाध्य भएर हामी आफै सङ्क्रमित हुने डर हुँदाहुँदै पनि हामी लास व्यवस्थापनमा खटिएको अवस्था हो। त्यसैले अहिले पनि मलाई के लाग्छ भने हरेक दिन हरेक समय मैले केही गरेर मेरो कारणले दुईजना मान्छे पनि सङ्क्रमणबाट जोगिन सक्छन् भने त्यो मेरो एउटा चाहिँ सफलता, एउटा चाहिँ सौभाग्य हुन्छ भन्ने ठान्छु।
अहिलेको अवस्थामा विगत ठ्याक्कै एक वर्ष अगाडि यही समयमा नेपालगञ्जमा यस्तै अवस्था थियो, हजुर त्यहाँ हुनुहुन्थ्यो। अहिले पनि त्यस्तै अवस्था छ, तर दाङमा हुनुहुन्छ। दाङमा हुँदै गर्दाखेरि नेपालगञ्जको जस्तै अवस्था दाङमा नआउला भन्न सकिन्न। हजुर आफै पनि सङ्क्रमित भएको मान्छे, कोभिडबाट बच्नको लागि समुदाय स्तरमा के कस्ता नेपाल प्रहरीको तर्फबाट के कस्ता सचेतना र सुरक्षात्मक कामहरू हजुरले अपनाउनु भएको छ?
खास गरी सबैभन्दा पहिला चाहिँ हामी नेपाल प्रहरी एउटा सबैजना एउटै ब्यारेकमा बस्ने, सबैजना एउटै किसिमको ड्युटी गर्ने, सँगै एक्सचेन्ज भइराख्ने टाइपको प्रहरीको ड्युटी हुने हुन्छ। त्यसैले प्रहरीलाई पनि सङ्क्रमणको सम्भावना चाहिँ एकदमै धेरै हुन्छ। त्यसैले गर्दाखेरि हामीले चाहिँ प्रहरीलाई सङ्क्रमण हुन नदिनका लागि हामीले सकेसम्मका सुरक्षा मापदण्डहरू, तोकिएका सुरक्षाका मापदण्डहरू, स्वास्थ्यका मापदण्डहरू अपनाएका छौँ। र अर्को सन्दर्भमा कुरा गर्दाखेरि जनस्तरमा फैलिन नदिन, फैलिएको चाहिँ यो जुन चेन छ त्यसलाई चेन ब्रेक गर्नका लागि पनि हामीले सचेतनाका कार्यक्रमहरू अगाडि राखिराखेका छौँ। तपाईँहरूले प्रत्येक दिन जस्तो सडकमा देख्न सक्नुहुन्छ, हामीले कहिले माइकिङ गरेर मास्क लगाउनुहोस्, समूहमा नहिँड्नुहोस्, भिडभाडमा नहिँड्नुहोस्, बैङ्कमा, विद्युत कार्यालयहरूमा बिल तिर्न जानुहुन्छ, यस्तो कार्यालयहरूमा जाँदाखेरि निश्चित शारीरिक दूरीहरू, भौतिक दूरी कायम गर्नुहोस् भनेर हामीले माइकिङ गरिराखेका हुन्छौँ भने कहिले हामी मास्क वितरण गरेर हिँडिराखेका हुन्छौँ, ल तपाईँहरू मास्क लगाउनुहोस्, सेन्सिटाइज गर्नका लागि समुदायको त्यो स्तरसम्म जुन स्तरमा चेतनाको कमी एकदमै पनि उनीहरूले लगाउनु पर्छ भन्ने कुरा पनि कसैले पुर्याएको छैन भने हामी त्यहाँसम्म पुगिराखेका छौँ। र अर्को सन्दर्भमा कुरा गर्दा जसले अब नेपालगञ्ज र दाङको तुलना गर्दाखेरि दाङको र नेपालगञ्जको अवस्था लगभग लगभग उस्तै हो। किन भन्दाखेरि नेपालगञ्ज र दाङको जुन मोबिलिटी हुन्छ, जुन मुभमेन्ट हुन्छ, लगभग लगभग उस्तै किसिमको छ। दाङ पनि धेरै लामो राष्ट्रिय राजमार्ग भनौँ, महेन्द्र राजमार्ग, साबिक महेन्द्र राजमार्ग, पूर्व पश्चिम राजमार्ग सँग छ, जोडिएको छ। त्यसपछि घोराही नगरपालिका, उपमहानगरपालिका, तुलसीपुर उपमहानगरपालिका जस्ता ठुला र उच्च जनघनत्व भएका छन् र मुभमेन्ट पनि त्यत्तिकै छ। त्यसैले हामी त्यो स्टेजमा पुग्दैनौँ भन्ने कुराको चाहिँ ग्यारेन्टी छैन। तर त्यो पुग्न नदिनका लागि चाहिँ हामीले आजैबाट सचेत हुन जरुरी छ। तपाईँ सञ्चारकर्मीहरू, सम्बन्धित स्वयंसेवी सङ्घ संस्थाहरू, यहाँको स्थानीय सरकार, स्थानीय प्रशासन, हामी प्रहरी सम्पूर्णले अहिले चाहिँ कोरोनाको विरुद्धमा, कोभिडको विरुद्धमा चाहिँ हातेमालो गर्नुपर्ने अवस्था छ। अर्को कुरा चाहिँ के हो भने हामीले कतिपय अवस्थामा हाम्रा पनि कमजोरीहरू रहे। हामीले बिचमा चाहिँ जब कोरोनाको सङ्क्रमण दर एकदमै कम भएको अवस्था थियो, नेपालमा 40 जना, 50 जना, 20 जना, 32 जना को सङ्क्रमण दर थियो, त्यति बेला हामीले पूर्व तयारीको अवसर पाएकै हो। तर हामीले पूर्व तयारी गर्न नसकेको अथवा त्यतातिर अब चाहिँ कोरोनाबाट मुक्ति पाइयो कि भनेर सबै जगत भनौँ, उद्योग, व्यापार, वाणिज्य, विकास सम्पूर्ण चाहिँ क्षेत्रहरू जुर्मुराए। र यो सन्दर्भ हामीलाई जोड्दै गर्दा हामीले एउटा नजरअन्दाज गर्न नहुने कुरा के हो भने जब पनि भारतबाट हामीले मान्छेहरू, मजदुरहरू, पर्यटकहरू आउने र जाने क्रमलाई कम गर्न सक्दैनौँ, अझ पनि हामी ठुलो जोखिममा छौँ भन्ने चाहिँ मलाई लाग्छ। र अर्को कुरा के हो भने जनचेतनाको सन्दर्भमा अब तपाईँ हामीले अनुभव गर्न सक्ने कुरा के हो भने आजभन्दा 2 हप्ता अगाडि हामीले रेसियोमा 40%, 30 देखि 40% मान्छेहरू मास्क लगाउने, मास्क प्रयोग गर्ने गर्थे र अहिलेको रेसियो हेर्दाखेरि हामीले 90 देखि 95% मान्छेहरूले मास्क लगाएको अवस्था देख्छौँ। सेन्सिटाइज भएको छ जनमानसमा, त्यो किसिमको एउटा चाहिँ बानीको विकास भएको छैन, बानी बिचमा छुटिसकेको अवस्था थियो। हामीले पनि त्यति धेरै चाहिँ पूर्व तयारी गर्ने अवस्था समय पाउँदाखेरि पनि हामीले केही चाहिँ ब्रेक भएकै हो, ग्याप भएकै हो। अब यो ग्यापलाई चाहिँ परिपूर्ति गर्नका लागि सबै तह र तबकाका, खास गरी हामी सरकारी सङ्घ संस्थाहरू, त्यसपछि गैर सरकारी सङ्घ संस्थाहरू, सङ्गठित अन्य समूहहरू जस्तै स्वयंसेवी सङ्घ संस्थाहरू, उहाँहरू सबैले चाहिँ कोभिडबाट बच्ने उपाय भनेको दुईटा मात्रै हो, एउटा मास्कको प्रयोग र एउटा चाहिँ समुदाय सामाजिक दूरी अथवा व्यक्तिगत भनौँ भौतिक दूरी कायम गर्ने हो। यो कुरा चाहिँ हरेक व्यक्तिसँग पुर्याउन सक्यौँ भने मलाई लाग्छ यो चेन पनि तोड्न, यो चेन पनि ब्रेक गर्नका लागि हामी सक्षम हुन्छौँ।
जनताको लागि सुरक्षा गर्दै गर्दा आफूलाई पनि त जोखिम छ। हजुर लगायत हजुर मातहतका प्रहरी कर्मचारीहरू, उहाँहरूलाई कसरी सुरक्षित गर्नुभएको छ?
हेर्नुहोस्, मैले यो कुरा गर्दाखेरि 2072 सालको भूकम्पलाई सम्झिन्छु। जब पनि म काठमाडौँमा कार्यरत थिएँ, भूकम्प 2000 आज भूकम्प गएको छैटौँ वार्षिकोत्सवमा तेस्रो दिन, आज 12 गते छैटौँ वार्षिकोत्सव पुगेपछि आज तेस्रो दिन हुँदैछ। मलाई त्यो कुरा झलझली याद आउँछ। प्रहरी जवानका घर परिवारहरू घर नामेट भएका थिए, परिवारहरू मरेका थिए, अङ्गभङ्ग भएका थिए। तर त्यस्तो अवस्थामा पनि हामीले घर त भोलि बन्छ, घर भोलिका लागि हो भनेर मलाई जहाँसम्म लाग्छ मैले लगभग 72 घन्टासम्म नसुतेको मसँग रेकर्ड छ। त्यसका लागि प्रहरी आफै सचेत हुनैपर्छ। तर अझै पनि यस्तो अवस्थामा पनि प्रहरी आफ्नो जिम्मेवारीबाट भाग्न मिल्दैन। प्रहरी यो वर्दीसँग जनताको जुन विश्वास छ, जनताले जुन किसिमको अपेक्षा राख्नु भएको छ सम्पूर्ण जनसमुदायले, त्यो परिपूर्तिका लागि प्रहरी भाग्न मिल्दैन। मैले अगाडि पनि भने, हामीले धेरैजसो प्रहरी कर्मचारीहरूले कोरोना विरुद्धको, कोभिड विरुद्धको खोप लगाइसकेको अवस्था छ। हामी प्राथमिकता क्रममा परेको कारणले गर्दाखेरि हामीले लगाइसकेका छौँ। तथापि लगाइसकेको मान्छेहरूले पनि, लगाइसकेको व्यक्तिहरूले पनि सुरक्षा मापदण्डहरू पालना गर्नैपर्छ र हामीले पालना गर्न लगाएकै छौँ। र अर्को कुरा चाहिँ तपाईँहरूलाई भनौँ, हाम्रो केन्द्रीय प्रहरीको केन्द्रीय नीतिअनुसार प्रत्येक कार्यालयमा क्वारेन्टिन, जो पनि बाहिर गएर घरमा बिदा गएर आउँछ अथवा अर्को कार्यालयबाट आउँछ भने उसले निश्चित समय क्वारेन्टाइन बस्नुपर्ने र क्वारेन्टाइनमा राखेर उसको साथीभाइ अर्को प्रहरी कर्मचारीसँग सम्पर्कमा जान नदिने व्यवस्था मिलाइएको छ। त्यो हाम्रो कार्यालयमा पनि मिलाएका छौँ। र हामीले प्रहरी कर्मचारीको सन्दर्भमा सबै प्रहरी कर्मचारीहरूलाई कम्तीमा मास्क प्रयोग गर्न लगाउने, दूरी कायम गर्न लगाउने, ड्युटीमा जाँदाखेरि पनि व्यक्तिसँग अर्को व्यक्तिसँग तपाईँहरूले पनि देख्न सक्नुहुन्छ हिजोभन्दा आज दूरीमा बसेर काम गर्ने, यिनै कुराहरू हामीले गरिराखेका छौँ।
यो दाङ जिल्ला घोराही उपमहानगरपालिकाको विशेष गरी भौगोलिक रूपमा हेर्दा पनि र अपराध नियन्त्रणको रूपमा हेर्दाखेरि समग्र रूपमा हेर्दाखेरि वडा प्रहरी कार्यालयमा भएको जनशक्तिले चाहिँ यो म्यानेज गर्न पुगिरहेछ या हजुरहरूलाई जनशक्ति अभाव छ?
यस्तो छ, प्रहरीको एउटा चाहिँ समस्या के हो भने हामी जहाँ पनि जनशक्तिको अभाव झेलिराखेका हुन्छौँ। प्रत्येक दिन जस्तो, प्रत्येक पल जस्तो प्रहरीका काम कारबाहीहरू थपिराखेका हुन्छन्। भन्नुहोस्, एक कोभिड-19को विषयलाई के अरे जोड्न सक्छौँ हामीले। यो विषय हामीसँग सम्बन्धित विषय थिएन हिजोका सन्दर्भमा कुरा गर्नु जनस्वास्थ्यको सम्बन्धित विषय थियो। अब आज प्रहरीको मेन काम, मुख्य कार्यमा कोभिड नियन्त्रण र कोभिडको व्यवस्थापनका सन्दर्भमा पनि काम सँगै सहकार्य गर्ने कामहरू परिरहेको छ। त्यसैले प्रत्येक दिन जस्तो, प्रत्येक मिनट जस्तो प्रहरीका कामहरू बढिरहेका छन्। अनि त्यो सन्दर्भमा जनशक्ति त प्रहरीको नेचरले नै एकदमै कम भएर जान्छ। यो उपमहानगरपालिका जुन घोराही उपमहानगरपालिका छ त्यसको सन्दर्भमा कुरा गर्नुपर्दा जिल्ला प्रहरी कार्यालय यहाँ नै छ हाम्रो लागि, के अरे एकदमै हामी जसको छायामा बस्न पाउँछौँ। केही पर्दाखेरि तुरुन्तै चाहिँ जिल्ला प्रहरी कार्यालय इन्टरभेन्सन गर्न सक्ने अवस्था रहन्छ। र अर्को कुरा चाहिँ धेरै युनिटहरू उपमहानगरपालिकाभित्रै पनि अन्य साना युनिटहरू छन् र त्यसले गर्दाखेरि पनि हामीले सपोर्ट पाउँछौँ। र जनशक्तिको हिसाबले कुरा गर्दा हामीसँग एकदमै न्यून जनशक्ति भएको कुरा चाहिँ सत्य हो।
यो नेपाल प्रहरीमा हजुरले जागिर खाँदै गर्दा अहिले कस्तो ट्रेन्ड छ भने समुदायमा अलिकति नेपाल प्रहरीप्रति विश्वास नमान्ने, राजनीतिक अलिकति सत्ता पावरमा भएका मान्छेहरूको आधारमा चाहिँ नेपाल प्रहरीले काम गर्छन् भन्ने एउटा अविश्वास पनि जनतामा छ। हजुरको कार्यकाल यहाँ हुँदै गर्दाखेरि हजुरले जनतालाई विश्वास दिलाउने खालका योजनाहरू केही छन् घोराही उपमहानगरपालिका वडामा?
मैले अगाडि हजुरले भनेको कुरामा चाहिँ अविश्वासको सन्दर्भमा चाहिँ म एकदमै तपाईँहरूसँग यसलाई चाहिँ के भनौँ, यो कुरासँग चाहिँ म त्यति सहमत हुन सक्दिनँ। किनभने जब पनि पहिलो कुनै समस्या पर्छ भने सबैभन्दा पहिला प्रहरीलाई गुहार्छ व्यक्तिले भने त्यो विश्वास त हामीले गेन गरेको हो।
प्रहरी समाजको ऐना हो। हेर्नुहोस्, समाजमा जस्ता व्यक्ति छन् त्यस्तै व्यक्ति प्रहरीमा पनि छन्। समाजमा अपराध हुन्छ भने प्रहरीका कर्मचारीबाट पनि अपराध हुन सक्छ। सामान्यतया हामीले प्रहरी सङ्गठनले विगतदेखि त्यसबाट अछुतो राख्नका लागि धेरै लामो प्रयास गर्दै आएको, अग्रजहरूले धेरै राम्रो राम्रो काम गरेर समाजसँग त्यो किसिमको सम्बन्ध बनाउनु भएको हो कि कुनै पनि प्रहरीको युनिट हेर्नुहोस् समाजको बिचमा छ र हरेक दिन समाजसँग इन्टरेक्सन भइरहेको, अन्तर्क्रिया भइरहेको अवस्था छ।
हजुरले असहमति भन्दै गर्दा कतिपय ठाउँहरूमा प्रहरीबाटै पनि गल्ती भएको भेटेको छ नि।
हो, मैले अगाडि भने प्रहरी समाजको ऐना हो। समाजमा जस्ता व्यक्तिहरू छन् नि प्रहरीमा पनि गलत व्यक्ति हुन्छन्। प्रहरीलाई पनि समान तरिकाले त्यही किसिमको काम कानुन लागू हुन्छ र प्रहरीमा गलत मान्छे हुँदैनन् भन्ने कुरा होइन। र सङ्गठनले चाहिँ प्रहरीको जसले जुन व्यक्तिले गलत गर्यो, इभन मैले गलत गरेँ भने मलाई पनि कानुन बमोजिम कारवाही हुनुपर्छ र गर्छ। सङ्गठनको त्यो चाहिँ मोटो हो, त्यो चाहिँ मिसन।
नेपाल प्रहरी कानुनमा चल्छ या पहुँचमा चल्छ?
हेर्नुहोस्, नेपाल प्रहरी कुनै पनि हिसाबले पहुँचमा चल्दैन, किनभने कानुनले बाँधिएको अवस्था हुन्छ। तपाईँहरूले नेपालकै सन्दर्भमा धेरै कुराहरू हेर्न सक्नुहुन्छ, धेरै चाहिँ पावरफुल भनिएका व्यक्तिहरू पनि कानुनको पन्जामा आउनु भएको छ र कानुनको एउटा चाहिँ दायराभित्र आउनु भएको छ। त्यसैले प्रहरीले पहुँचको भरमा काम गर्छ भन्ने कुरालाई चाहिँ सत्य मान्न सकिँदैन। तथापि मैले अगाडि पनि भने व्यक्तिको प्रकृतिमा, व्यक्तिको नेचरमा, व्यक्तिले काम गर्ने तरिकामा फरक पर्न सक्छ र कसैको जहिले पनि प्रहरीसँग काम गर्दाखेरि दुईटा पक्ष हुन्छन्। अपराध अनुसन्धानका लागि पनि, अपराध नियन्त्रणका लागि पनि दुईटा पक्ष हुन्छन्। एउटा पक्षका लागि एउटा पक्ष पीडित भइराखेको हुन्छ भने एउटा अर्को पक्ष पीडक भइरहेको हुन्छ। पीडितको पक्षबाट काम गर्दाखेरि जहिले पनि पीडकको पक्षबाट के हुन्छ, के देखिन्छ भन्दाखेरि त्यो प्रहरीले गरेको जस्ट हुँदैन कि, जस्टिफाइएबल होइन कि भन्ने जस्तो देखिन्छ। तथापि प्रहरीको मिसन, प्रहरीको मोटो भनेको चाहिँ यो कोही व्यक्तिप्रति, कुनै समुदायप्रति, कुनै भेगप्रति, कुनै भूगोलप्रति कुनै किसिमको खराब भावना नराखेर समभाव राख्ने नै हो।
केही त्यस्ता उदाहरणहरू पनि छन्?
हेर्नुहोस्, अहिलेकै कोरोना महामारीलाई लिन सक्नुहुन्छ। हामी कुनै व्यक्ति विशेषका सन्दर्भमा कुरा गरिरहेका छैनौँ। यो त त्यो लेभलका जनतासम्म जोगिनुपर्छ, त्यो लेभलका जनतासम्म चाहिँ सञ्चार हुनुपर्छ, सञ्चार प्रवाह हुनुपर्छ भनेर लागेका छौँ कि हामी प्रत्येक चौकी, प्रत्येक बिट, अस्थायी प्रहरी पोस्ट अहिले कोरोना महामारीको विरुद्धमा लागिरहेको अवस्था छ। यो त कोही व्यक्तिका लागि होइन हो। केही प्रहरीका केही कामहरू छन्, भिआइपीको सेक्युरिटी गर्नुपर्छ। भिआइपी राष्ट्रका एसेट हुन्, राष्ट्रको सम्पत्ति हुन्, प्रहरीको त्यो जिम्मेवारी पनि छ। र भिआइपीको सेक्युरिटी मात्रै होइन, त्यो दर्जाको जुन चाहिँ असङ्गठित क्षेत्रका कामदारहरू छन् उनीहरूको सुरक्षाको पनि जिम्मेवारी हाम्रो सन्दर्भमा हुन्छ र जसलाई जुन लेभलको थ्रेट हुन्छ त्यो लेभलको सुरक्षा दिनुपर्छ। त्यसैले यहाँहरूले बुझाइमा के राखिदिनुपर्छ भने जुन लेभलको थ्रेट छ त्यो लेभलको थ्रेट एसेसमेन्ट गरेर त्यो लेभलको थ्रेट चाहिँ मिटिगेट गर्नका लागि, घटाउनका लागि चाहिँ हामीले त्यो अनुसारको रणनीति अपनाउँछौँ। र कहिलेकाहीँ देखिँदाखेरि फरक देखियो, काम गर्ने प्रकृतिमा फरक देखिँदाखेरि यो मान्छेले गरेको काम फरक हो कि भन्ने जस्तो एउटा कुनै व्यक्ति विशेषको सन्दर्भमा मात्रै हो, र प्रहरीको समग्र प्रहरीको मिसनको सन्दर्भमा चाहिँ यहाँहरूले भनेको कुरासँग सहमत हुन सकिने अवस्था हुँदैन।
हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि आएका छौँ। जस्तो अहिले हामी कोभिडसँग लडिरहेका छौँ, यो कोभिडसँग लड्दै गर्दाखेरि र एउटा अपराधको हिसाबले हेर्दाखेरि अपराध नियन्त्रण र कोभिडसँग अलिकति स्वास्थ्य सुरक्षा अपनाउनको लागि आम जनमानसलाई केही भन्न चाहनुहुन्छ?
समग्रमा फेरि पनि भन्ने कुरा त्यही हो, सबै जनमानसले के कुरा बुझिदिनु पर्यो भने अहिलेसम्म पनि कोभिड-19 को कुनै किसिमको उपचारबाट सन्चो हुने, उपचारबाट निको हुने अवस्था छैन। त्यसैले हामी त्यसबाट बच्ने नै हो। त्यसका लागि हामी सम्पूर्ण समाजका सम्पूर्ण पक्ष, मैले भने सङ्गठित असङ्गठित सम्पूर्ण पक्षहरू कोरोनाको विरुद्धमा, कोभिड-19 को विरुद्धमा चाहिँ लाग्नु जरुरी छ। त्यसका लागि हामी अगाडि फ्रन्ट लाइनमा गएर हुन्छ कि हामी घरमै बसिदिएर हुन्छ कि 10 जनाको कामका लागि एकजना गइदिएर हुन्छ कि होइन, सर्वसाधारणदेखि साधारण तहका व्यक्तिहरूसम्मले त्यो कुरा चाहिँ बुझिदिनु पर्यो। कम्तीमा आफूले मास्क लगाउँदाखेरि मैले कतै अरूलाई सार्ने सम्भावना छ कि छैन त्यो कुरामा चाहिँ हेरिदिनु पर्यो। मास्क नलगाएर हिँड्दाखेरि के हुन्छ त्यसको चाहिँ भोलि रिजल्ट, हामीले भोलि लास गर्ने कि आजै सजग हुने, यो कुरामा चाहिँ हामी सबैजना, मैले भने रङ्गकर्मीदेखि ज्यामी कामदारहरूसम्म, प्रशासकदेखि मिडियाकर्मीहरूसम्म सबैले यो कुरा चाहिँ एकदमै गम्भीर भएर सोच्नु आवश्यक छ। र आफ्नो तब्काबाट जसले जे गर्न सक्छ, कम्तीमा तपाईँ घर बसिदिएर चाहिँ सहयोग गर्न सक्नुहुन्छ अहिले राज्यलाई भने घर बसिदिएर सहयोग गरौँ। 10वटा कामका लागि एकजना मान्छे जाउँ, सकेसम्म विद्युतमा बिल तिर्न जानुहुन्छ भने 10वटा बिल तिर्नका लागि एकजना जानुहोस्। अथवा अहिले अनलाइन सिस्टम आएको छ, विद्युतको बिल अनलाइन सिस्टमबाट तिर्न सकिन्छ, घरबाटै पे गर्नुहोस्। यस्तै टेलिफोन, जस्तै बिजुलीको बिल तिर्ने ठाउँ, टेलिफोनको बिल तिर्ने ठाउँमा जाँदाखेरि पनि त्यसै गर्नुहोस्। र लाइनमै बस्नु पर्दाखेरि पनि आफ्नो सुरक्षा त सबैभन्दा पहिलो प्राथमिकता हुनु पर्यो नि। आफ्नो सुरक्षाको प्राथमिकतामा राख्नुहुन्छ भने अरूको सुरक्षालाई पनि तपाईँले प्राथमिकतामा राखेको देखिन्छ। जब मैले तपाईँसँग बोल्दाखेरि मैले तपाईँसँग दूरी राखेको छु, मैले मास्क लगाएको छु भने मैले तपाईँलाई सार्ने सम्भावना, मसँग सङ्क्रमण हुनसक्छ, तपाईँसँग पनि हुनसक्छ। त्यो चाहिँ ट्रान्समिसन नहोस् भन्नका लागि तपाईँ पनि सजग हुन जरुरी छ, म पनि सजग हुन जरुरी छ। र एउटा कुरा के बुझौँ भने म बाहेक अरू सबैलाई सङ्क्रमण छ भन्ने किसिमको चाहिँ मानसिकताले काम गऱ्यौँ भने हामी जोगिन सक्छौँ, यो कोरोनाको चेनलाई चाहिँ तोड्न सक्छौँ।
मलाई एउटा कुरा याद आयो, यो अनलाइन बिलको कुरा हजुरले गर्दै गर्दा घोराईको नेपाल विद्युत प्राधिकरण जो चाहिँ तुलसीपुर चोकमा अवस्थित छ, त्यहाँ चाहिँ हिजो आज मात्रै जानियो भने सयौँको लाइनमा ठेलमठेल सेवाग्राहीहरू छन् र त्यहाँ चाहिँ अलिकति स्वास्थ्य सुरक्षाका मापदण्डहरू पनि प्रयोग भएको पाइन्न, मास्कहरू पनि कपडाको लगाउँछन् कतिपयले, कतिपयले लगाएकै हुन्नन्। यसमा चाहिँ हजुरहरूको ध्यान कतिको पुगेको छ?
हजुरले भने जस्तै मलाई पनि एकदमै खड्केको विषय हो र सम्बन्धित निकाय यसमा जिम्मेवार हुनैपर्छ र अनलाइन बिल पेमेन्टका लागि उहाँहरूले जति गर्न सक्नुहुन्छ, जति इन्करेज गर्न सक्नुहुन्छ, हाम्रो सन्दर्भमा त्यति नहुन सक्छ। किनभने हामी विद्युतको बिल जुन सेवा उहाँहरूले प्रदान गर्नुहुन्छ त्यतातिर हाम्रो त्यति सम्बन्ध नहुन सक्छ। तर म हिजो पनि पुगेको थिएँ विद्युत प्राधिकरणको अफिसमा, आज चाहिँ म पुग्न पाएको छैन, मैले सम्झाएको छु। तर के हो भने जब पनि मैले अगाडि पनि भने, जब पनि तपाईँ सजग हुनुहुन्न, तपाईँ जागरुक हुनुहुन्न भने अन्ततोगत्वा पीडित तपाईँ हुनुपर्छ। सम्पूर्ण जनसमुदायमा, समुदायको त्यो स्तरसम्म जसले सङ्क्रमण के हो भन्ने कुरा थाहा पाउँदैन, उहाँहरूले पनि मास्क लगाउनुपर्छ भन्ने जानकारी हुनुपर्छ।
हामी अन्त्यमा छौँ। जस्तो अब डाक्टरहरू, स्वास्थ्यकर्मीहरू पनि कोरोनासँग लडिरहनु भएको छ, बिरामीहरू उपचार गरिरहनु भएको छ, प्रहरी, नेपाल प्रहरी पनि भिडभाडमा जाने, यस्तो सङ्क्रमणको लागि नियन्त्रणको लागि अहोरात्र खटेर काम गरिरहेछ। सञ्चारकर्मीहरू पनि त्यस्तै भिडभाडमा गएर सूचना सम्प्रेषण गर्ने काम गरिरहनु भएको छ। यी सबै मिलेर मात्रै कोरोनासँग लड्न सम्भव हुनेछ। आगामी कार्यकाल हजुरको एकदमै राम्रो होस्, शुभ होस्, सुरक्षित तरिकाले काम गर्नुहोला। हजुर यहाँबाट जाँदाखेरि हृदय सापकोटा भन्ने प्रहरी निरीक्षकले एकदमै चाहिँ राम्रो काम गरेर जानुभयो भन्ने चाहिँ गराउनु होला भन्ने चाहिँ शुभकामना दिन्छु। र अन्त्यमा हाम्रो यो टेलिभिजनको स्टुडियोमा थोरै व्यस्त समयको बावजुद समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद यहाँहरूलाई पनि र टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई पनि धन्यवाद। र मेरा कुराहरूले, मसँगको जुन अन्तर्क्रियाले, जुन चाहिँ कुराकानीले यहाँहरूको सम्म पनि, यहाँहरूको श्रोता, यहाँहरूको दर्शकसम्म पनि केही कुराहरूमा चाहिँ सचेतनता प्राप्त भयो भने अहिलेको चाहिँ यो जुन इन्टरभ्यू छ यो चाहिँ सफल भएको मान्न मान्नेछु। र यहाँहरू सम्पूर्णमा एउटा अनुरोध छ, सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो अनुरोध छ, यहाँहरू सुरक्षित भइदिनुहोस्, आफू सुरक्षित भइदिनुहोस्, परिवारलाई सुरक्षित राख्नुहोस् र कमभन्दा कम मुभमेन्ट गर्नुहोस्, समूहमा नहिँडिदिनुहोस्। केही समयलाई घरबाट बाहिर निस्किने कामलाई एकदमै कम गरिदिनुहोस्, यात्रालाई कम गरिदिनुहोस्। यति गर्नुभयो भने हामी यो महामारीलाई पनि जितेर फेरि समाजलाई एउटा गतिमा लैजान सक्षम हुनेछौँ र यहाँहरू सम्पूर्णको साथ र सहयोग रहनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। र कुनै पनि अपराधका सन्दर्भमा यहाँहरूले राखेका अपेक्षाहरूको सन्दर्भमा मैले अगाडि थोरै कुरा बोल्नुपर्ने हुन्छ। कुनै पनि अपराध सानो होस् वा ठुलो होस्, त्यसको गाम्भीर्यता पीडितलाई थाहा हुन्छ र पीडित बनेर कोही पनि नबस्नुहोस्, अपराधलाई बाहिर ल्याउनुहोस् र अपराधीलाई कानुनको दायरामा ल्याउनका लागि सँगै हातेमालो गरौँ। त्यसका लागि हामी प्रतिबद्ध छौँ। तपाईँ पीडित बनेर नबस्नुहोस्। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई पनि मेरो सल्लाह र सुझाव छ। धन्यवाद।
हस्, हामी सहकार्यमै हुनेछौँ।
धन्यवाद।
दर्शकबिन, हामीले तिनजेल कुराकानी गऱ्यौँ वडा प्रहरी कार्यालय घोराहीका प्रहरी निरीक्षक हृदेश सापकोटासँग। हामीले समग्र घोराही उपमहानगरपालिकाभित्रको शान्ति सुरक्षा र कोभिड नियन्त्रणको लागि गरिने कामहरू, भूमिकाहरू के कसरी गरिन्छ र आगामी योजनाहरू के के छन् भन्ने विषयमा चाहिँ आजको सप्तरङ्गी विशेष कुराकानीमा छलफल गऱ्यौँ। हामी फेरि पनि आगामी दिनहरूमा आगामी श्रृङ्खलामा यस्तै सम्बन्धित क्षेत्रमा रहेर काम गर्नुभएका व्यक्तित्वसँग समसामयिक विषयमा कुराकानी गर्ने बाचा गर्दै आज हाम्रो टिम एमसिआरमा साथ मिलिरहेको छ। मलाई नारायण नेपाल र प्रवेश भण्डारीको पनि म कार्यक्रम प्रस्तुता दीपक ओली पनि यहाँहरूमाझ बिदा हुन चाहन्छु। हेर्दै गर्नुहोला सप्तरङ्गी एचडी टेलिभिजन। नमस्कार।
नमस्ते, म बद्री पङ्गिनी। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ सप्तरङ्गी टेलिभिजन एचडी। यस टेलिभिजनमा तपाईँहरूले सत्य तथ्य समाचार र मनोरञ्जन पाउनुहुनेछ।